जेको लागि पनि पैसा तिर्नु पर्दो रहेछ, चाहे फोहोरहरू सबै आफैले लिएर जानुपर्ने के। आगो बल्यो, 3 मिनटको लागि यहाँबाट तातो पानी आउँछ के।
आगो बल्यो अब।
नागो पुग्नको लागि चाहिँ यहाँबाट यहाँ कोइन हालिदिइसकेपछि अनि ठ्याक्क मान्छेहरूले छोडेर गएको छाता रहेछ। सिटीबाट अलिकति भित्रको घरहरू हेर्ने हो भने चाहिँ डिटेलमा देखिरहेको छु के, त्यस्तो सफा छ। मलाई जान्दिनको लागि ब्याक गर्छन्। साइकल चलाउने ठाउँ पनि यस्तो छ कि मान्छेको घरको आँगन हुँदै चलाउनु।
2 किलोमिटरको पुल छ।
यो दोस्रो आइल्यान्डमा आइसकेको छु। प्रायः सबै उखु खेती मात्र देखिरहेको छु। क्याम्प साइट चाहिँ धेरै धेरै भित्र रहेछ। टेन्ट पनि मैले एकै छिनमा लगाइसकेको छु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 2 जनवरीको दिन, अहिले ठ्याक्कै 9:30 भएको छ। म छु यो के अरे ओकिनावा प्रिफेक्चरको यो ओन्ना भन्ने ठाउँको यो पिपुल्स फरेस्ट क्याम्प साइटमा छु। And welcome back to my channel. हिजो हामी आएर यस्तोमा सुतेका थियौँ। हिजोको लास्ट भिडियोमा देखिहाल्नुभयो तपाईँले, यो हामीले यो क्याम्प गरेका थियौँ र यो यसमा आगो बालेका थियौँ, कोइलाहरू यताउति पनि दिनुभएको थियो। जापानमा अहिलेसम्म मैले के फिल गरेँ भने जेको लागि पनि पैसा तिर्नु पर्दो रहेछ, चाहे त्यो चार्ज गर्न होस्, चाहे त्यो तातो पानीको लागि होस्, अथवा चाहे त्यो क्याम्प साइटको लागि होस्, वा हरेक चिजको लागि चाहिँ यहाँनिर चाहिँ पैसा तिर्नु पर्दो रहेछ। यो जुन फोहोरहरू छ, यो जापानमा चाहिँ फोहोरहरू सबै आफैले लिएर जानुपर्ने के, कि त यहीँ राख्नुभयो भने चाहिँ उहाँलाई पैसा दिनुपर्छ, नत्र यो फोहोर आफैले बोकेर जानुपर्छ। यस्तो सिस्टम रहेछ यहाँनिर चाहिँ। अब हाम्रो सुशान्तजी पनि उठिसक्नु भएको छ
सुशान्तजी तपाईँभन्दा अगाडि।
र यहाँ तातो पानी तताउँदै हुनुहुन्छ। हामीसँग एउटा इन्ट्रेस्टिङ कुरा के बोकेर आएको छौँ भने जसले गर्दा त्यो आगो बल्छ के, मैले पनि फर्स्ट टाइम थाहा पाएको। हामी चाहिँ यसरी आगो बाल्दैछौँ, हेर्नु होला है त। आज बिहान चाहिँ एकछिन पानी पऱ्यो, लगभग 1 घन्टा जति पानी पऱ्यो होला। सुशान्तजीले चाहिँ शीत परेर हो भनेर थाहा भन्नुभएको थियो, तर झमझम पानी परिरहेको थियो मजाले। अनि यो अलिअलि भिजिरहेको छ हाम्रो। उतातिर चाहिँ देख्न सकिन्छ एकदमै राम्रो खालको टेन्टहरू छ र हाम्रो चाहिँ यस्तो खालको छ, तैपनि भित्र चाहिँ पानी परेन। राति हामी 12 बजे सुतेका थियौँ, एकदमै मजाले निन्द्रा लाग्यो। 12 बजीसम्म चाहिँ चेकआउट टाइम छ, सो हामी 1:30सम्म नै रहेछ चेकआउट टाइम। सो हामी बिस्तारो जान्छौँ किनभने आज पनि धेरै राइड चाहिँ छैन। यो चाहिँ हाम्रो एउटा स्टोभ जस्तो भयो, जुनमा अहिले देख्न सक्नुहुन्छ जुन यो छ, यो हालिसकेपछि चाहिँ बल्दो रहेछ कि। एकदमै अचम्म लाग्यो मलाई, यो कस्तो खालको चिज हो जुन यसको चाहिँ 3टाको 100 रुपियाँ पर्दो रहेछ। अनि र यो यसलाई चाहिँ यसमा हालिसकेपछि मजाले बल्दो रहेछ, अहिले देख्न सक्नुहुन्छ है त।
त्यो हाल्ने कि आधीवाला हाल्ने? तातो पानी तताउने त हो नि, आधी हाल।
आधीवाला हालिदिनु ल, चिसोले लाइटरै बलेन यो बिहानको पानीले।
चिसो छ कि
टेन्ट पनि अलिअलि भिजिरहेछ, देख्न सक्नुहुन्छ। आज घाम लाग्ला जस्तो लागिरहेको छैन, एकदमै धुम्म परिरहेको छ वेदर चाहिँ।
देख्न सक्नुहुन्छ यहाँनिर आगो बल्यो।
आगो बल्यो, अब यो लगभग 20-25 मिनटसम्म यत्तिकै बलि नै रहन्छ र यसमा सायद खाना पनि पाक्छ।
अब यो मिनी स्टोभ हो, पाक्छ। यसरी चाहिँ अब हामी यहाँ तातो पानी तताइरहेको छौँ। ह्याकुएनमा पाइन्छ यो। योलाई चाहिँ जम्मा 200।
र पहिलो दिनको बसाइ कस्तो भयो त?
एकदम सुखद रमाइलो एकदम।
रमाइलो भयो। हामीले त्यो जुन उयो त्यो बिबिक्यूको सेट लिएको थियौँ, त्यसको लागि पनि त्यो पनि सफा गरेर दिनुपर्ने रहेछ। कोइलाहरू यताउति सबै त्यो फालेर यताउति गरेर दिनुपर्ने रहेछ। जे होस् यहाँनिर चाहिँ एकदम सबै कुराहरू आफैले जिम्मा लिनु पर्दो रहेछ, पैसा तिरे पनि त्यस्तो खालको। यहाँनिर अलिअलि सामान मिलाउन बाँकी छ, त्यो मिलाउने बित्तिकै हामी यहाँबाट निस्किहाल्छौँ। अब धेरै लेट पनि भइसकेको छ। सो एउटा यस्तो इन्ट्रेस्टिङ कुरा छ यहाँनिर चाहिँ होइन, यो चाहिँ बाथरुम भयो होइन, यो बाथरुम भयो, यो केटीहरूको लागि भयो, यो चाहिँ केटाहरूको लागि। अनि त्यसपछि यहाँनिर चाहिँ यो भेन्डिङ मेसिन छ कि, यो मेसिन जस्तै छ। अनि त्यसपछि यहाँनिर चाहिँ 100 युवान हाल्यो भने 3 मिनटको लागि यहाँबाट तातो पानी आउँछ के। अनि मैले 100 युवान हालेँ, 100 युवान हालिसकेपछि अनिखेर 3 मिनटको लागि म पुरै भिजेर बसेँ, साबुन पनि लगाइदिएँ, त्यतिमै 3 मिनटमा मैले नुहाएर सबै थोक गरेँ। यो चाहिँ मलाई जे होस् अचम्म लाग्यो। 1 मिनट बाँकी भएपछि चाहिँ यसले टाइमर देखाउँदो रहेछ, 59, 58, 57 गर्दै। अनि जब जब ठ्याक्क 1 सेकेन्ड हुन्छ नि, अनि 1 सेकेन्ड भइसकेपछि झ्याप्पै पानी बन्द हुन्छ कि, एक थोप पनि आउँदैन, बिस्तारै पनि बन्द हुँदैन, एकैचोटि बन्द हुन्छ। यहाँबाट खोलेपछि सिधै तातो पानी आउँछ, आइरहन्छ, फेरि 3 मिनटसम्म आइरहन्छ, बन्द गर्न पाइएन। त्यस्तो खालको लाग्यो कि त बन्द नै हुन्छ थाहा भएन, तर मैले गर्दा चाहिँ 3 मिनटसम्म लगातार पानी आइरह्यो के, त्यस्तो खालको। ठ्याक्कै 1 सेकेन्ड बाँकी हुँदाखेरि पानी झ्याप्पै बन्द भयो, बिस्तारै पनि बन्द भएन, अचम्म खालको छ। र यही नै हो इन्ट्रेस्टिङ मलाई लागेको, फर्स्ट जापानमा इन्ट्रेस्टिङ लागेको जुन। अनि त्यसपछि हामीले क्याम्प साइट पुरै खाली गरिदिइसकेका छौँ र त्यहाँनिर सामानहरू सबै देख्न सक्नुहुन्छ। र यहाँको बाथरुम हेर्ने हो भने चाहिँ त्यो पनि अलिकति कुन स्टाइलको भन्ने, युरोपियन स्टाइल भन्ने कि के भन्ने त्यसलाई, यस्तो खालको देख्न सक्नुहुन्छ। जुन यस्तो खालको पनि छ अनि र यहाँनिर यस्तो खालको पनि छ, तर यो चाहिँ एकदम इन्ट्रेस्टिङ खालको छ। ए यो भयो यहाँको बाथरुम। र हाम्रो चार्जर पनि लिएर आइसक्नु भएको छ। यो चार्ज गरेको चाहिँ कति लिँदो रहेछ?
फ्रीमा हो चार्ज।
फ्रीमै हो? ए फोहोरहरू यताउति यो सबै थोक कुनै पैसा तिर्नु पर्दो रहेछ। जस राम्रै कुरा हो, 100 हो।
100 येन यहाँ राख्ने चाहिँ गरेको थिएन अरे। अब हामी चाहिँ टाढा जाने भएको
र यस्तो देख्न सक्नुहुन्छ, एकदमै क्लिन छ, सफा छ, रुखहरू छ, यस्तो राम्रो छ नि, वा बसिरहँ लाग्ने खालको छ। र हाम्रो सबै सामग्रीहरू चाहिँ यहाँ आइसकेको छ र प्याकिङ गरेर हामी यहाँबाट निस्किन्छौँ। यो क्याम्प साइटबाट अहिले नै हामी निस्किसकेका छौँ। लगभग 11:30 नै हुन लागेको छ। अनि आज हाम्रो त्यही 40-50 किलोमिटर कभर गर्ने प्लान छ। अनि अहिले एकछिनमै हामी फेरि 7-Elevenमा भेट्ने भनेर छुट्टिएका छौँ। यहाँबाट 5 किलोमिटर छ 7-Eleven र त्यहाँ केही खाएर अनि हामी यो नागो भन्ने सिटी पुग्छौँ। नागो भन्ने सिटी चाहिँ एकदम यो बिच साइडले भरिएको छ भने त्यो एउटा टुरिज्म सिटी पनि हो। र नागोको लगभग 10% भूभाग चाहिँ युएस मिलिट्री बेसले चाहिँ ओगटेको छ के, लगभग 10% भूभाग। नागो पुग्नको लागि चाहिँ यहाँबाट लगभग 15 किलोमिटर बाँकी छ भने अहिले चाहिँ यो रोड साइडमै साइकल लेन छ, जुन एकदमै सजिलो लागिरहेको छ। र अबको 5 किलोमिटरमा हामी केही लन्च गर्छौँ, त्यसपछि अनि फेरि फेरि बिस्तारै जान्छौँ। आज सायद एउटा अर्को आइल्यान्ड कभर गर्छौँ होला, यदि फेरि टाइममा मिल्यो भने चाहिँ, नभए आजको लागि पनि क्याम्प रिजर्भ गरिसकेका छौँ हामीले यहाँबाट लगभग त्यही 40-45 किलोमिटर अगाडि। र बिच साइड देख्न सक्नुहुन्छ, म यो कोस्टल रोड हुँदै चलाइरहेको छु। सो म यहाँको 7-Eleven आइसकेको छु। लगभग मैले कभर गरेँ त्यही 5-6 किलोमिटर कभर गरेँ। दाइ बिच बाटोमा अल्झिनु भयो होला सायद, वा कतै जानुभयो कि। यहाँको मेन हाइवे चाहिँ यस्तो छ, यो हाइवे नम्बर 58 हो। र यहाँबाट नागो अब लगभग त्यही 13-14 किलोमिटर मात्रै बाँकी होला। त्यस्तो छ मेन हाइवे। यति हाइवेमा अहिलेसम्म मैले कसैले कसैलाई टपेको देखाएको पनि छैन कि, ओभरटेक नै गरेको देखाएको छैन। सबैजना आफ्नो स्पिडमा छन् होइन, अनि ओभरटेक गरेको त केही देखिँदै देखिँदैन। यस्तो छ ल। 7-Eleven पनि एकदम व्यवस्थित छ यहाँको चाहिँ, एकदमै पार्किङ गर्ने ठाउँहरूदेखि लिएर ठुलो ठुलो स्पेसमा बनेको छ। सोगुन बर्गरले अगाडि यस्तै छ। सो आजको लन्च चाहिँ यहाँ 7-Elevenमा के गर्न लागेको छौँ भने एउटा चाउचाउ हुने रहेछ, फ्राइड नुडल्स विथ सस रे, त्यस्तो खालको पिरो नहुने। अनि यो जुन हामीले सामान लिएर आउँछौँ नि, यो कफी पनि ल्याउनु भएको छ। अनि यहाँनिर चाहिँ यसरी पैसा हाल्न पाइँदो रहेछ, यो कोइन देखाउँदो रहेछ, यहाँ पैसा देखाउँदो रहेछ। अनि यहाँ कोइन हालिदिइसकेपछि अनि ठ्याक्क काट्दो रहेछ, अनि यहाँबाट रिसिप्ट आउँदो रहेछ। त्यति हो, केही गाह्रो छैन, गाह्रो चाहिँ रहेन छ जे होस् यहाँनिर सामानहरू किन्नको लागि। यतिको पऱ्यो हामीलाई कति एउटाको एउटा यतिको 200 रुपियाँ रहेछ।
200।
यो भनेको लगभग 180 190 नेपाली हुन आउँछ। र यति दुइटा छ, यहाँनिर तातो पानी हालेर खान मिल्दो रहेछ यस्तो खालको नुडल्स। जुन मलाई यो यसमा कोइन हाल्नुपर्ने सिस्टम छ, जुन चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै सजिलो रहेछ यो चाहिँ। र आज चाहिँ हामी यसरी नै यहाँ बस्ने ठाउँ रहन्छ, त्यही भएर यसरी नै उभि उभि खाइरहेछौँ यो चाउचाउ चाहिँ यस्तो खालको। र यसपछि नागो पुग्छौँ एकैचोटि। यो माथिको जुन रोड देख्न सकिन्छ त्यो चाहिँ टोल रोड रहेछ। त्यहाँबाट साइकलिङ गर्न चाहिँ पाइँदो रहेनछ भने यो चाहिँ सुरुङ मार्ग हुँदै जाने रहेछ। यो रोड चाहिँ माथिको टोल रोड चाहिँ नागोसम्म। यो भयो आजको हाम्रो लन्च। त्यसपछि यहाँनिर मैले यो थाहा पाएअनुसार चाहिँ यो मान्छेहरूले छोडेर गएको छाता रहेछ यस्तो खालको। अनि यो छाता चाहिँ जसले युज गर्दा नै हुने रहेछ पानी परिसकेपछि चाहिँ। यो सिस्टम पनि मलाई एकदम राम्रो लाग्यो। सबै मान्छेहरू चाहिँ अनुशासित रहेछन्। मैले नागो सिटी चाहिँ यहीँबाट देखिरहेको छु। अब लगभग धेरै छैन होला। र यो म बिच साइडको रोड हुँदै चलाइरहेको छु। एकदमै राम्रो मौसम छ, न गर्मी छ न जाडो छ, ठिक्कको छ। त्यो माथि माथिको रुखहरू देख्न सक्नुहुन्छ, कस्तो सम्म खालको के एकदम मिलेर बसेको, सबैसँगै जोडिएको, हेर्दै आनन्द लाग्ने खालको। र यो सी साइडमा देख्न सक्नुहुन्छ, यो अलिकति छेउमा देख्नुहुन्छ सक्नुहुन्छ नि, यो चाहिँ सायद सुनामीबाट बच्नको लागि, प्रोटेक्ट गर्नको लागि सायद बनाएको हुनसक्छ भन्ने मेरो अनुमान है त। यो जुन ढुङ्गाले यो बनाइएको छ नि त्यस्तै खालको। र यहाँनिर दुईजना टुरिस्टहरू पनि देख्न सकिन्छ र एकदमै राम्रो बिच। ठ्याक्कै यो नागो साइड छिरेको छु म अहिले, यो सहर छिरेको छु। यो पनि लगभग नाहा जत्तिकै ठुलो छ भन्दा पनि हुन्छ। र यो पुरै सहर त म घुम्दिनँ, बिच बिचबाट म गल्ली गल्लीबाट छिरेर अर्को बाटो निस्किन्छु। हामी एउटा आइल्यान्डमा जाँदैछौँ आज, आइल्यान्डमा क्याम्प गर्दैछौँ। र त्यो आइल्यान्ड जानको लागि चाहिँ फेरि चढ्नु पर्दैन, पुल लामो खालको पुल छ, त्यो पुल तरे पुग्छ। र यो नागो सिटीबाट पनि थुप्रै आइल्यान्डहरू जान सकिन्छ। यहाँबाट फेरी लाग्छ, जुन अलि अगाडि फेरी स्टेसन पनि छ। अहिले चाहिँ हल्का पानी पर्ला जस्तो फिल भइरहेछ मलाई, थोपा थोपा चुहिरहेछ आकाशबाट। यो सिटी पनि एकदमै व्यवस्थित देख्न सकिन्छ। यहाँनिर आएपछि रोड साइडहरूमा चाहिँ एकदमै नौलो नौलो रुखहरू देखिने, कहिले सल्लाह देखिन्छ, कहिले यस्तो खालको रुख देखिन्छ। यो नागो भन्ने यत्रो ठुलो सिटी छ है, यत्रो ठुलो सिटी छ, तर मान्छेहरूको बस्ती पनि एकदम ठुलै छ। तर पनि यो खोलामा चाहिँ एउटा सानो कागज पनि देख्न सकिँदैन के, एउटा टुक्रा कागज पनि छैन भने कस्तो नौलो लाग्ने। तलको त्यो ढुङ्गाहरू अनि त्यो के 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 केहरू सबै डिटेलमा देखिरहेको छु के, त्यस्तो सफा छ, अचम्म लाग्ने। र यो खोला चाहिँ गएर समुद्रमा जोडिन्छ भने यता अगाडिको चाहिँ फेरी स्टेसन जस्तो छ, त्यहाँ तिन चारवटा फेरीहरू छन्। सिटीबाट अलिकति भित्रको घरहरू हेर्ने हो भने चाहिँ यस्तो देख्न सकिन्छ। र मान्छेहरू बाटोमा हिँडेको खासै देखिँदैन, घरहरू पनि सानसानो छ, यस्तो छ ल।
अवस्था। अनि यो ग्रिन लाइट बल्यो भने चाहिँ सानो आवाज आउँछ, टुई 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 गरेर। यस्तो छ। साइकल चलाउने ठाउँ पनि यस्तो छ कि मान्छेको घरको आँगन हुँदै चलाउनु पर्ने के। हेर्नु यो नै हो फुटपाथ पनि, एकदमै हिँड्नको लागि चाहिँ फुटपाथ पनि एकदमै ठुलो छ के। मेन हाइवे भेट्न लागेको छु र यहाँको पनि भित्री बाटोको घरहरू गल्लीहरूको देख्न सक्नुहुन्छ, यस्तो छ। यो गाडी अरू देशमा भए मलाई ओभरटेक गरेर जान्थ्यो, यहाँ फेरि यदि कुनै गाडीहरूले के अरे लेफ्ट साइडबाट आइरहेछ होइन, अनि त्यसपछि जुन ठ्याक्क मेरो बिचमा आइरहेछ भने मलाई जान दिन्छन् के, मलाई जान दिनको लागि ब्याक गर्छन्, ब्याक गरेर बाटो दिन्छन्, अनि मात्रै मलाई जान दिएर अनि आफू जान्छन् के। यस्तो हाम्रो देशमा यस्तो हुँदैन वा अरू देशमा प्रायः हुँदैन, त्यही भएर नौलो लाग्ने के। जुन कुरा हाम्रो डेली लाइफमा हुँदैन त्यो देखेपछि चाहिँ एकदम नौलो लाग्छ। हामी यहाँ ठ्याक्कै माकियामा भेट भएको छौँ। लगभग त्यो 7-11बाट चाहिँ लगभग 20 किलोमिटर चलायो होला मैले कन्टिन्युसली। अनि ठ्याक्कै यहाँ भेटेँ, यहाँ लसुन अगाडि आएर बसिरहनु भएको रहेछ। अब लगभग कति किलोमिटर जति छ?
फ्यामिली मार्ट अगाडि हामी लसन।
त्यही त हामी अब त्यो कति टाढा छ क्याम्पिङ?
यहाँबाट ठ्याक्कै 11 किलोमिटर छ।
क्याम्पिङ साइट चाहिँ यहाँबाट 11 किलोमिटर रहेछ।
11 किलोमिटर छ। अनि एउटा चाहिँ के दामी छ त्यहाँ भन्दा क्याम्पिङ साइट पुग्नुभन्दा अगाडि 2 किलोमिटरको पुल छ समुद्रमा।
ए समुद्रमा चाहिँ 2 किलोमिटरको पुल, लामो पुल बनाइएको रहेछ, त्यो पनि हेर्न जानुपर्छ। अगाडि 7-11 छ भने यता चाहिँ यो मलाई लसुन लागिरहेको थियो, तर यो फ्यामिली मार्ट रहेछ।
यता चाहिँ 8-11 छ,
हजुर
यता चाहिँ 8-11 छ, यता 7-11 छ, यता चाहिँ 8-11 छ।
ल एकछिन आराम गर्दैछौँ, 2:30 भएको छ, केही खाउँ अनि त्यसपछि यहाँबाट फेरि निस्क्यौँ। के हो यो?
खानेकुरा।
हामी चाहिँ अझै यही यो फ्यामिली मार्टनिरै छौँ। अनि यहाँनिर मैले एउटा स्यान्डविच किनेको छु भने भिडियो पनि अब अपलोड गर्दैछु यहाँनिर बसेर। त्यसपछि लगभग यहाँनिर बसेको हामी 1 घन्टा भइसक्यो। दाइले चाहिँ यहाँनिर यहाँ हाम्रो सुशान्तजीले चाहिँ यो राइस र एउटा के चिकन जस्तो खाँदै हुनुहुन्छ भने यहाँ मैले चाहिँ एउटा लेग पिस किनेको छु र यो एउटा भइहाल्यो। यति खाएर अनि यहाँबाट हामी बिस्तारै जान्छौँ। लगभग त्यही 3 बजेको छ अहिले, अब लगभग त्यही 10 किलोमिटर मात्रै बाँकी छ होइन, 10 किलोमिटर मात्रै बाँकी छ।
हजुर हजुर, 10 किलोमिटर मात्र
बिस्तारै नन स्टप हामी जान्छौँ त्यो क्याम्प साइटमा। र आजको त्यो क्याम्प साइट चाहिँ हल्का महँगो पनि छ होइन, कति तिर्नु पर्ने रे?
नन स्टप। 3500 4000 पर्छ।
3500 4000 जति छ क्याम्प साइटको, एउटा जमिनमा क्याम्प गरेको पनि त्यत्रो पैसा। अहिले अलिकति अघि न अलि राम्रोसँग देखिएन होला। सो हामी अहिले यहाँनिर छौँ अनि योबाट यो यागाजी भन्ने आइल्यान्ड छ, यहाँनिर जाँदैछौँ यो पुल तरेर। त्यसपछि यो आइल्यान्डबाट पनि अनिखेर यहाँनिर चाहिँ 2 किलोमिटरको पुल रहेछ एउटा, देख्न सक्नुहुन्छ समुद्रमाथिको पुल। यो तरेर हामी यहाँनिर जाँदैछौँ, यो आइल्यान्डमा जाँदैछौँ र यहाँ यतातिर क्याम्प गर्ने ठाउँ रहेछ, त्यतातिर जाँदैछौँ। अहिलेसम्म पनि हामी यहीँनिर बसिरहेका छौँ। लगभग अब यहाँबाट चाहिँ निस्किनु पऱ्यो, किनभने अगाडि कन्भिनियन्ट स्टोर रहेनछ। सो यहीँबाट केही सामानहरू किनेर हामी अगाडि बढ्दैछौँ। सो हेर्दै गर्नुहोला। जापानको म यो दोस्रो आइल्यान्डमा आइसकेको छु, यागाजी आइल्यान्ड भन्छ यसलाई। र यो पनि अलिकति सानो नै छ। र त्यसपछि अर्को पनि आइल्यान्ड जाँदैछु आज नै। यो चाहिँ सानो पुल भयो यो आइल्यान्ड जोड्ने, र मान्छेहरू किनारमा फिसिङ गर्दैछन्, देख्न सकिन्छ। एकदमै हावाहुरी मजाले लागिरहेको छ। अहिले यो आइल्यान्डमा चाहिँ मैले पुरै प्रायः सबै उखु खेती मात्र देखिरहेको छु, देख्न सक्नुहुन्छ पुरै यो उखुहरू हुन्। र के छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सुद्धा पिच छ के, त्यहाँ पनि पिच छ, सब ठाउँमा पिच के। मतलब सानो सानो गल्लीहरूमा पनि जहाँनिर एकजना मात्र मान्छे बस्छन् वा दुईजना मात्रै वा मान्छे नबसुन्, देख्न सकिन्छ हरेक हरेक साइड बाटोमा पिच छ। ल यो साइड बाटो पनि पुरै पिच छ के, यो साइड बाटो पनि पिच देख्न सकिन्छ। यहाँबाट त्यो कौरी आइल्यान्ड पुग्नको लागि चाहिँ 5 किलोमिटर रहेछ र बाटोमा यस्तो राम्रो फुलहरू फुलेका छन् भने उतापट्टि चाहिँ पुरै उखुको खेती देख्न सकिन्छ। अलिकति स्याहाँ स्याहाँ बढिरहेछ यो उकालो बाटोले गरेर। अहिले चाहिँ ओह्रालो आएर सरर। यहाँ अगाडि अगाडि देख्न सक्नुहुन्छ एकदमै राम्रो खालको कलरफुलहरू देख्न सक्नुहुन्छ र अगाडि छ कौरी आइल्यान्ड छ, यता उखुको बोटहरू देख्न सक्नुहुन्छ भने हामी अब 2 किलोमिटरको पुल तर्दैछौँ। हो कति लामो छ, त्यो पनि समुद्रमाथि बनाइएको पुल, गजबसँग बनाइएको होला। ओहो, र आजको क्याम्प साइट चाहिँ जम्मा 4 किलोमिटर मात्रै बाँकी छ। आरिगातो गोजाइमासु। कोन्निचुवा सायोनारा। त्यता बिचमा नि जान सकिँदो रहेछ। अगाडि एउटा सानो टापु जस्तो देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको, र उतापट्टि छ कौरी आइल्यान्ड भने यो पुल देख्न सक्नुहुन्छ एकदमै ठुलो खालको। यो चाहिँ फोटो खिच्ने ठाउँ जस्तो छ। हो हो, एकदमै सुन्दर देखिएको छ पारीका घरहरू र यो पुल तर्दाखेरि सायद एकदमै मजा आउनेछ र हावाहुरी पनि टन्न लाग्छ होला सायद। एकछिन यहाँनिर फोटोसोटो खिचेर अनि हामी अगाडि बढ्छौँ बिस्तारै। अहिले म यो पुलको बिचमा छु होइन, लगभग 2 किलोमिटर लामो पुल। सुरुमा चाहिँ उकालो छ, पछि ओह्रालो। त्यहाँ अगाडि आइल्यान्ड देख्न सक्नुहुन्छ र एकदमै बेजोडले हावा लागिरहेको छ। यहाँको पानी यस्तो क्लिन देखिरहेको छु नि, पुरै तलतिरको ढुङ्गासम्म देखिरहेको छु। त्यहाँ अगाडि मलाई माछा हो कि भन्ने लागिरहेको थियो कि, त्यही भएर रोकिएको म। त्यहाँ त्यस्तै लागिरहेको छ मलाई, माछा हो कि कुनै अनौठो खालको चिज देखेँ कि मैले त्यहाँनिर, त्यही भएर त्यही नै। र साँझ पख भएर होला मान्छेहरू यहाँनिर बिचमा मजाले खेलिरहेका छन्, कोही डेटिङ गर्दैछन्। ल यस्तो देख्न सकिन्छ। यो एउटा कौरी आइल्यान्डको सानो दृश्य, एकदमै रमणीय छ। जोस Finally welcome to Kouri Island. अनि यो मेरो तेस्रो आइल्यान्ड जापानमा। र अगाडि चाहिँ क्याम्पिङ साइट छ, लगभग अब त्यही 2 किलोमिटर जति होला। यहाँबाट मजाले जाँदैछु म। अहिले म यस्तो उकालोबाट आएको, यो अगाडिको बाटो देख्न सक्नुहुन्छ। जुन म अगाडि समुद्र लेभलसम्म थिएँ भने यो गल्ली हुँदै म यहाँसम्म आइपुगेँ। यहाँको जुन मेन हाइवे चाहिँ अलिकति यस्तो देख्न सकिन्छ भने साइड साइडको घरहरू यस्तो छ र उकालो बाटो रहेछ, धेरै माथिसम्म नै रहेछ। उहाँ पुगिसक्नुभयो सुशान्तजी। अनि समुद्र चाहिँ एकदमै राम्रो देखिन्छ भनेर भन्नुभएको छ। र यहाँको खेतबारीहरू यताउति देख्न सक्नुहुन्छ। यहाँको जनजीवन एकदमै शान्त छ। र जाउँ बिस्तारै बिस्तारै, लगभग 5:30 भएको छ, बिस्तारै। क्याम्प साइट चाहिँ धेरै भित्र रहेछ, धेरै माथि पनि छ। यहाँनिर साइड साइडमा फर्सीहरू फलाइएको रहेछ, देख्न सकिन्छ। यता फर्सी, यता मकै हो कि के हो, यतातिर मकै जस्तो छ। अनि उतापट्टि चाहिँ के अरे त्यो उखु नै छ र यता चाहिँ मोस्टली फर्सी रहेछ। सागहरू पनि छ अलिअलि। बाटो उकालो छ एकदमै। अलिअलि आइपुग्न लाग्यो ल अब चाहिँ। यही देख्न सक्नुहुन्छ क्याम्प साइट चाहिँ, welcome camp लेखिएको छ र यो चाहिँ कौरी क्याम्प हो भने ओहो मजाले हावा लाग्ने रहेछ। अगाडिको त समुद्र त बेस्ट भ्यू देखिने रहेछ। उहाँ यहाँ आएर बसिसक्नु भएको छ। ठिक छ, एकदमै राम्रो देख्न सकिँदो रहेछ। मान्छेहरू क्याम्प गरिरहेका छन् अगाडि देख्न सकिन्छ र समुद्र एकदमै बेस्ट। र अब यहाँनिर कहाँनिर सुताइ हुन्छ एकछिन छिनोफानो गरेर अनि फेरि आउने नै छु। यही देख्न सक्नुहुन्छ, यो चाहिँ क्याम्प साइट हो। अलिकति तल जानुपर्ने रहेछ, धेरै तल नै होला। र यो क्याम्प साइट भएर चाहिँ यो पिच नभएको हुनसक्छ सायद, र अलिकति चिप्लो बाटो छ अहिले। यहाँनिर अरूले पनि क्याम्प गरिरहेका छन् होइन, देख्न सकिन्छ। आजको क्याम्प साइट चाहिँ एकदमै राम्रो छ, एकदमै देख्न सक्नुहुन्छ। यो दुबो भएर पनि हिजोकोमा चाहिँ अलिकति माटै माटो थियो, तर आज चाहिँ एकदमै अलिकति सम्म देख्न सकिन्छ। त्यसमाथि यो अगाडिको भ्यू पनि एकदमै राम्रो छ। मान्छेहरू त्यो पुरै गाडीसाडी ल्याएर पार्क गरेर टेन्ट लाएर बसिरहेका छन्। त्यहाँ एकजना हुनुहुन्छ यतापट्टि। एकदमै टेन्टहरू पनि यहीँनिर दिने व्यवस्था रहेछ। बार्बिक्यूको चाहिँ 3500 रुपियाँ पर्दो रहेछ भने नुहाउनको लागि चाहिँ 300 युवान एक्स्ट्रा तिर्नु पर्ने रहेछ। र जे होस् बेस्ट छ आजको लागि चाहिँ क्याम्प गर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ है। यस्तो छ। यो क्याम्प गर्ने साइटलाई चाहिँ हामीले कति 3500 रुपियाँ होला त हामी दुईजनाको चाहिँ। सो हजुर 31 कति 31 ए 31 रहेछ, लगभग 2500 नेपाली भन्दा हुन्छ।
31।
सो यस्तो छ ल, एकदमै राम्रो छ। आज चाहिँ उज्यालोमै टेन्ट लगाइहाल्नुपर्छ अनि त्यसपछि भोलिको दृश्य चाहिँ एकदमै राम्रो हुन्छ होला सायद, यदि घाम लाग्यो र त्यो अगाडिको समुद्र देखियो भने चाहिँ बेस्ट हुन्छ। जोस् जापानमा चाहिँ मान्छेको इन्कमको सोर्स यो क्याम्पिङ पनि हुने रहेछ। लगभग यो ओकिनावा आइल्यान्डमा चाहिँ यति धेरै क्याम्प साइट छ नि, कसैको कुनै कुनैको त 25,000सम्म छ क्या क्याम्प साइटको मात्रै, त्यस्तो महँगो पनि छ। जुनको आय स्रोत नै यही हुनसक्छ। ल यति धेरै जग्गा छ नि यसमा, अनि माथिदेखि पुरै तलसम्म क्याम्प गर्दाखेरि त कति कमाउने हो, कमाउने कमाउने हो। जे होस् यो गाडी ल्याएर क्याम्प गर्नेहरूलाई चाहिँ अझै धेरै महँगो छ कि, लगभग 5-10 हजार नै हुनसक्छ। टेन्ट पनि मैले एकै छिनमा लगाइसकेको छु। अब बेलुका बेलुका बिस्तारै हुँदै हुँदैछ र केही बनाएर केही खाएर अनि त्यसपछि बिस्तारै आराम गर्नुपर्ने छ। आजसम्मको लागि चाहिँ भयो, तर भोलिदेखि चाहिँ हाम्रो लागि एकदम अप्ठ्यारो दिन हुनेछ, किनभने भोलिदेखि हामीले कुनै पनि यो क्याम्प साइटहरू बुक गरेका छैनौँ वा रिजर्भेसन नै गरेका छौँ। पुरै उतातिर चाहिँ रहेनछ, एकदमै जङ्गलको बाटो, के हुन्छ कसो हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर आजको लागि चाहिँ व्यवस्था एकदमै राम्रो भएको छ।